दार्जिलिङमा भयो। अल इन्डिया तामाङ बौद्ध सङ्घ दार्जिलिङको वरिपरि प्रत्येक ठाउँमा नै हामीहरूले धेरै ठाउँमा त्यो मिटिङहरूमा जोग गऱ्यौँ। हाम्रो तामाङको जिन्दगी पनि सबैभन्दा राम्रो भएर आओस्।
लासो फ्याफुल्ला सम्पूर्णमा। आज दोस्रोचोटि युट्युब लासो आसाममा मैले आपालाई लिएर आएको छु। आपा पनि दुई कुरा भनिदिनुहोस् सुरुवातमा।
मेरो जिन्दगी हाँसिरहने जिन्दगी हो। सबैभन्दा पहिला सबैलाई भन्न चाहन्छु, सबै राम्रो होस्, जिन्दगी सबैको सुध्रिएर जाओस्, हाम्रो तामाङको जिन्दगी पनि सबैभन्दा राम्रो भएर आओस् भन्ने मेरो सुझावहरू छ। त्यसको पछि म चाहिँ अब सबैले जान्दछ मलाई कृष्ण स्याङ्दान भनेर, कृष्ण लामा पनि हो म। र मेरो घरमा आज मास्टर हाम्रो शरद लोज्यू आउनुभएकोले हामीलाई साह्रै उत्साह लागेको छ र आनन्द पनि छ। म 90 सनमा, 90, 91 पनि लेखापानीमा हाम्रो नोर्बु मेमेको अन्डरमा हाम्रो तामाङ बौद्ध सङ्घ, पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ खोलिएको थियो। त्यसमा म सामेल भएका थिएँ। यहाँदेखि नै मेरो बिस्तारै यात्रा हुँदै गयो र म खास गरेर त्यतिखेर त्यहाँ चाहिँ म सङ्घको नामधारी भएको थिएन, तर म गाङ्मुथानमा जब हाम्रो फेरि तेजपुर गाङ्मुथानमा पछाडिको सेसनमा म 95मा म त्यहाँ पसेपछि त्यहाँदेखि हामी त्यसरी गर्दै गर्दै हामी काठमाडौँमा पनि हाम्रो दुई खेप अन्तर्राष्ट्रिय तामाङ मिटिङ भयो। अन्तर्राष्ट्रिय माने गोटै विश्वव्यापी हाम्रो तामाङहरू जम्मा भएर काठमाडौँमा पनि भयो, त्यसरी दार्जिलिङमा भयो, त्यसमा पनि हामीले अंशग्रहण गऱ्यौँ। अरू अल इन्डिया तामाङ बौद्ध सङ्घको त दार्जिलिङ इलाकामा, दार्जिलिङको वरिपरि प्रत्येक ठाउँमा नै हामीहरूले धेरै ठाउँमा त्यो मिटिङहरूमा जोग गऱ्यौँ। गरेर हामीले त्यहाँको मान्छेहरूलाई पनि हामीहरूले आसाममा बोलाएर आसामको हामीले धेरै ठाउँमा त्यस्तो मिटिङहरू लगायौँ। लगाउँदा उनीहरूलाई नै बोलाएर हामीहरूले उनीहरूदेखि नै सुझावहरू लिएर हामीहरूले उनीहरूकै परामर्शमा हामी अघि बढेर गयौँ। र हामीहरूले जे जति जानिन्छ, जे जति सक्छ त्यो हामीले तामाङलाई त्यतिखेर अघि बढायौँ हाम्रो टाइममा। र विशेष गरेर म चाहिँ लकडाउनदेखि, 95देखि पसेकोदेखि लकडाउनमा निस्केको। लकडाउन भएपछि म कतै पनि त्यहाँदेखि चाहिँ गइनँ। गइनको कारण मेरो घरमा पनि अलिकति अब घरको विषयमा पनि अलिकति पस्नु पर्यो त्यतिखेर, र घरमै बसेर मैले घरको हेरचाह अलिकति गरेकोले म अहिले तक अब मिटिङ माटाङमा त्यति निस्केको पनि छुइनँ। र घरमै यसो गीतमातको अलिअलि सुरुवात गरेको छु, सुरुवात गर्दैछु। छोडेको त छुइनँ, तर भए पनि तामाङलाई पनि बिर्सेको छुइनँ मैले। फेरि पनि कोही बेला अब मेरो त्यस्तो मौका फुर्सद भयो भने म फेरि निस्केर जान्छु भन्ने मेरो आशा छ। र तामाङलाई त मैले बिर्सेको छुइनँ, अब बिर्सिनु पनि सक्दिनँ। यति नै भनेर मेरो पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको केही मेरो कर्मको विषयहरू यहीँ सुझाव तपाईँहरूलाई सुनाएँ। लासो।
लासो।